हे मुमुक्षु साधकहरू हो, मन नाम गरेको महान बाघ विषयको जंगलमा घुम्छ, मुमुक्षु चाहिँ नजाओ, अन्य जाओ, बाघसँगै बस, खाओ, बाघको खाजा बन। जसमा शास्त्रादिमा मोक्षादिमा रुचि छैन ती जाओ, तर मुमुक्षु चाहिँ के गर, नजाओ है। भन्नुको तात्पर्य के रहेछ? विषयको जंगलमा पनि घुम्दै अनि मुक्त पनि हुन्छु भन्नु चाहिँ महाभ्रम, र त्योभन्दा ठुलो ठगी अर्को केही होइन। कसलाई ठगी? त्योभन्दा ठुलो ठगी र ढोङ अर्को केही होइन। मुमुक्षुको शास्त्रमा श्रद्धा हुन्छ हो। ल, मन प्रसूते विषयान शेषान्
प्रसूते विषयान् शेषान्
स्थूलात्मना सूक्ष्मतया च भोक्तुः
स्थूलात्मना सूक्ष्मतया च भोक्तुः।
शरीरवर्णाश्रमजातिभेदान्
शरीरवर्णाश्रमजातिभेदान्
गुणक्रिया हेतुफलानि नित्यम्
गुणक्रियाहेतुफलानि नित्यम्।
गुणक्रिया हेतुफलानि नित्यम्।
गुणक्रियाहेतुफलानि नित्यम्।
कस्तो कुरो आयो? पठामः। मन प्रसूते
मनः प्रसूते विषयान् शेषान् स्थूलात्मना सूक्ष्मतया च भोक्तुः। शरीरवर्णाश्रमजातिभेदान् गुणक्रियाहेतुफलानि नित्यम्।
मनः, मनः मन नै, मन एव अशेषान विषयान अखिल विषयहरू, सम्पूर्ण विषयहरू स्थूलात्मना सूक्ष्मतया च भोक्तुः प्रसूते, मनले नै स्थूल र सूक्ष्म विषयहरूलाई, स्थूल विषय सूक्ष्म विषय, स्थूल दृश्य जगत, सूक्ष्म त्यसको प्रेरक, स्थूल दृश्य वस्तु जस्तो चक्षुको विषय रूप हो, बाह्य रूप हिमाल स्थूल विषय हो भने हिमाललाई हेरौँ भन्ने भित्र जो अन्तःकरणमा वृत्ति छ, जसलाई हामीले इन्द्रिय गोलक भन्यो नि, अन्तःकरणमा जो वृत्ति छ त्यो वृत्ति सूक्ष्म विषय हो। स्थूल र सूक्ष्म विषयलाई मनले नै प्रेरित गर्छ र मनले नै के बनाउँछ? अशेषान विषयान है। जे विषयको अर्थ के हो वदन्तु? विषयो नाम मन जहाँ टाँसिन्छ हो, जसको सम्पर्कमा आत्मा बिर्सिन्छ। सरल परिभाषा गरिदिउँ, सजिलो गरिदिउँ न अर्को। जसको सम्पर्कमा आत्मा बिर्सिन्छ त्यो विषय हो। उसैले अनेक विषय बनाउँछ सृष्टिमा। शरीर बनाउँछ मनले, के के बनाउँदो रहेछ? शरीर मन हो। वर्ण बनाउँछ, कालो गोरो खैरो अग्लो लाम्चो होचो मन हो। आश्रम बनाउँछ हो, ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास चेलाहरू बनाउँछ क्या मनले, त्यो पनि मन हो। सबै के हो? आश्रमहरू बनाउँछ। जाति बनाउँछ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र मन हो। के रहेछ ध्रुव? मन रहेछ। आश्रम पनि, चार आश्रम पनि मन हो, जाति पनि मन हो, आदि विभिन्न भेद बनाउँछ है मनले।
र मनले नै तलमाथि उच नीच बनाउँछ र विभिन्न गुण क्रिया गुणक्रिया हेतु फलानि नित्यं भुङ्क्ते। गुण, विभिन्न गुण सत्व रज तम, र यहाँ गुणको अर्थ गुणद्वारा जीवमा अभिव्यक्त हुने अन्य अन्य भावनाहरू, अनेकन विचारहरू, क्रिया, गुणले क्रिया प्रतिक्रियाहरू गरायो हो, कुद्ने, उठ्ने, डुल्ने, हिँड्ने, सोच्ने हो, जप्ने, भज्ने, लड्ने इत्यादि अनेक क्रिया प्रतिक्रियाहरू र यस सम्पूर्ण हेतु, यी सम्पूर्णको कारण ल फलादिको भोक्ताको लागि नित्य मनले नै उत्पन्न गरिदिन्छ। भोक्ता को छ? भोक्ता अहङ्कृति हो, हो कि होइन? अहङ्कारको भोजनका लागि मनले नै यो सम्पूर्ण कुरो बनाइदिन्छ। जातपात बनाउँछ, वर्ण आश्रम बनाउँछ, मठहरू बनाउँछ मनले। अनि यस्तो बनाएँ मैले, यस्तो गरेँ, म यस्तो हुँ भन्छ र मनले आफूलाई स्थापित गर्छ, विशिष्टीकृत गरिदिन्छ र उही भोग्छ। सारा जे जति प्रपञ्च सबै शङ्कराचार्यले के भनिदिनु भयो? मन नै हो। अनि महाराज बाहिर देखिएका असत पदार्थहरू हो हल्लाहरू हो, झै झगडा, मदिरा, द्वन्द्वहरू त मन हो भनौँ। कसरी आश्रमलाई पनि मन भन्ने हो? आश्रम त बुद्धि हुनुपर्ने हो। आश्रम त बुद्धि हुनुपर्ने हो, होइन भाइ? आश्रममा पनि मन नै उपलब्ध छ र तिम्रो अहङ्कार अनुकूल व्यापार नै हुने भएकोले गर्दा केही गर्न सक्दैन जीवले। अनि फलानु आश्रमको हुँ म भनेर घोषणा गर्छ र जगत भोग्छ। हजुर।
जसलाई पैसा भाव बढाउँछ, अहङ्कार बनाउँछ।
ए कविता फुर्दै गयो त केही विकास हुँदैछ है हाम्रो कक्षामा। रुसिसले काव्य स्फुरण गर्न थाल्यो, कोही यसै भुस भएर सकिँदै गए। पहिला पहिला यादहरू हुन्थ्यो श्लोक, अहिले त्यो हुन छोडो। जीव नि उयो समयकाल, उयो बेला होइन, एकदम त्यसलाई बनाऊ, काव्य बनाऊ, काव्य रचना गर्नुपर्छ। अहिले सत्काव्यको खडेरी छ देशमा, राम्रा उत्तम काव्यहरू लेख्ने कविहरूको कमी छ, केही छन् कवि, लेखौँ है। र मनले नै सबै बनाउँदो रहेछ। म के भन्दै थिएँ? छल छद्म गर्छ र जीवले। अष्टावक्र मुनिले पनि भन्नुभयो यो कुरो, तिमी कोही आश्रमवाला होइनौ है। नत्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचर असङ्गोषि निराकारो विश्वसाक्षी सुखी भव। अष्टावक्र मुनिले पनि भन्नुभयो, जनक तिमी कहाँ कुनै आश्रमको होला त? आश्रम माने न तिमी ब्रह्मचारी हो, न गृहस्थ हो, न सन्यासी हो, न वानप्रस्थ हो। यो त शरीरका धर्महरू हुन् भाइ, हो। त्यसको माध्यमद्वारा जीवले जगत भोग गर्छ। म दण्डी स्वामी हुँ भन्छ, एउटा डन्डा बोकेर हिँड्छ। म फलानु के हुँ भन्छ, एउटा बेरेर के लाएर हिँड्छ। त्यसको माध्यमले जीव विषयको सम्पर्कमा आउँछ। उसले कहाँ अहङ्कारलाई लय गरेको छ? उसले कहाँ मन निग्रह गरेको छ? कहाँ उसको मन सत्यमा रमाएको छ र? यी त बाहिरी आडम्बर खेलाहरू हो। र अष्टावक्रले सिधा भन्नुभयो, तिमी कोही आश्रमवाला, कुनै वर्णवाला होइनौ है, असङ्ग बन। कुनै पनि चिजलाई तिमी यो म हुँ भनिसक्दा त्यही नै हो बन्धन। अष्टावक्रले के भन्नुभयो? असङ्ग असि, तिमी असङ्ग छौ, तटस्थ छौ, म भिन्न हुँ भन्ने मान, म भिन्न हुँ भन्ने मान। जब म यो हुँ भन्ने मान्छौ त्यही नै तिम्रो कुनै पनि चिजलाई जब तिमी पक्रिन्छौ र त्यसमा म स्थापित गर्छौ त्यो नै बन्धन हो। र यो सारा गर्ने गराउने कसले रहेछ?
मनले।
मनको हारे मन प्रबल छ।
असङ्गशस्त्रेण दृढेन
असङ्ग शस्त्रेण दृढेन चित्वा
अध्यात्मस्य
द्वन्द्वैर्विमुक्ता सञ्जैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। अमूढाः ज्ञानिनः हो, असङ्गरूपी दृढेन शस्त्रेण अज्ञानं छित्त्वा अव्ययं पदम अमूढाः धीराः गच्छन्ति, प्राप्नुवन्ति। त असङ्गलाई कस्तो प्राथमिकता दिएको छ भगवद् गीताले पनि। जहाँ जहाँ पनि असङ्ग रहु, तटस्थ रहु, स्वतन्त्र रहुमा नै समर्थन गरेको छ। भने धूर्त जीव, मूर्ख जीव केही गरी असङ्गतामा उपलब्ध हुन सक्दैन, अत्यन्तै दुःखको कारण हो। बार बार यही कुरो सम्झाउँदा पनि नसक्नु भनेको चाहिँ त्यो साह्रै ठुलो दुःखको कुरो हो।
असङ्ग भनेको एक्लै बस्नु।
अलग हुनु, एक्लै बस्नु माने कुनै पनि आलम्बनलाई अस्वीकार गर्नु। केही बेगर त तिमी बस्नै सक्दैनौ नि, कुनै पनि आलम्बनलाई तिमीले त्यागिदिनु। तिमी समूहमा, तिमी अर्काको आश्रयमा बाँचेको छौ क्या, यो नभई तिमी बाँच्नै सक्दैनौ, त्यो नै बन्धन छ। एक्लै हुनु माने वैचारिक रूपमा तिमी असङ्ग हुनु पर्यो, उपर जङ्गलमा बस्नुपर्छ भन्ने अर्थ होइन। जनक महलमै बसे, जनक हो, एक्लै बस्नु भनेको उ त्यो रुखको फेदमा गएर एक्लै बस्दा शरीर एक्लो हुने कुरो चाहिँ यहाँ छैन। यहाँ कुरो कसको हुँदैछ हो? तिमीलाई एउटा अर्को आश्रय नभई छटपटाइहाल्छौ कि एउटा मान्छे चाहियो, कि एउटा चिजबिज चाहियो, हो कि हो भन्ने चाहियो, कि होइन भन्ने चाहियो, कि भाँडाकुँडा चाहियो, कि झत्ता चाहियो, कि कुनै मनुष्य चाहियो, कि कोही शरीर चाहियो। त्यो बेगर तिमी बाँच्न सक्दैनौ, त्यही नै तिम्रो बन्धन हो। हो, केही न केहीमा तिमी निर्भर छौ, आश्रित छौ। त स्वतन्त्र हुनु हौ, बहुत अभ्यास गर्नुपर्छ। त्यस कारणले गर्दा त्यही कुरो आइगयो नि। असङ्ग चिद्रूपममुं विमोह्य देहेन्द्रिय प्राणगुणैर्निबध्य
देहेन्द्रियाप्राणगुणैर्निबध्य
अहं ममेति भ्रमयत्यजस्रं
अहं ममेति भ्रमयत्यजस्रम्
मनः स्वकृत्येषु फलोपभुक्तिषु।
मनः स्वकृत्येषु फलोपभुक्तिषु।
पठामः। असङ्गचिद्रूपममुं विमोह्य देहेन्द्रिय प्राणगुणैर्निबध्य अहं ममेति भ्रमयत्यजस्रं मनः स्वकृत्येषु फलोपभोक्तिषु।
अहं ममेति भ्रमयत्यजस्रं मनः स्वकृत्येषु फलोपभुक्तिषु।
असङ्ग चिद्रूपम अमुम विमोह्य, यो असङ्ग चिद्रूप, असङ्ग चिद्रूपम, असङ्ग कसलाई सम्बोधन गरिँदैछ? आत्मालाई हो। चिद्रूप ज्ञानरूप, अमुम आत्मानम विमोह्य, यो असङ्ग चिद्रूप शुद्धात्मालाई मोहित गरेर तथा देहेन्द्रिय प्राणगुणैर्निबध्य, देह इन्द्रिय प्राण गुणैः करण, देह इन्द्रिय प्राण र गुणहरूद्वारा बाँधेर, निबध्य ल्यब हो नि, नि उपसर्ग आएको। यो मन मोरो नै के गर्छ?
अहं ममेति भ्रमयत्यजस्रम। मै हो, अहं मम अगाडि पनि आएको थियो नि, म मेरो। के भन्छ अरे मनले? म मेरो, यो म हो, यो मेरो हो भन्दै मन नै के गर्छ तिमीलाई भाइ? विभिन्न कर्ममा के गर्छ? अजस्रम तिमीलाई भ्रमयति। मन एव अजस्रम निरन्तरम, अजस्रम निरन्तरम भ्रमयति, तिमीलाई घुमाउँछ, उठाउँछ, चढाउँछ, म म बनाउँछ। र भोक्तालाई मनः स्वकृत्येषु फलोपभोक्तेषु, र त्यसको फलको उपभोगमा म म मेरो भनेपछि मैले धान रोपेँ भनेपछि त भात मैले खानु पर्यो नि हो, काँक्रो रोपेपछि त फल्छ, प्रतीक्षा गर्नु पर्यो। अनि म र मेरो भनेर फलको प्रतीक्षा गर्दा गर्दै मनले जीवात्मालाई अनेक योनिमा जन्म जन्मसम्म यसले के गर्दछ? धड्काइरहन्छ, भड्काइरहन्छ। जीव बिचरा पुनरपि जननम पुनरपि मरणम जननी जठरे शयनम
कृपया
पाहि मुरारे भज गोविन्दम। मनले रटो रट्न त होइन, तर र पनि त्यसै गर्दैछ। फेरि समस्या चाहिँ त्यहाँ छ, रट्छ पनि, समस्या चाहिँ देखेको नि पछिल्लो समयमा देखेको समस्या, रट्छ पनि, भन्छ पनि, त्यत्रो गर्दा गर्दै पनि फेरि त्यसै गर्छ। यो चाहिँ खतरा रहेछ क्या,
पश्यन्नपि न पश्यति।
कि यो उठो हौ यत्रो भन्दैछ त भनौँ, त्यो झन् प्रबल रूपमा अझै मन म त झनै भगवानै भइसकेँ नि, सबै मान्छेले मलाई बोके उचाले, मनले स्वाटै जीवलाई भड्काइदिइहाल्छ हो। मनले आफूलाई विशिष्ट, म कहाँ अरू जस्तो, अरूसँग तुलना गर्न मिल्छ मेरो भन्छ, एउटै भात खाएर नि हो, बरु भात खाएर राम्ररी ऊ सुतो, उसलाई नपचेर हैरान भइरहेछ, अनि आफूले आफूलाई फेरि विशिष्ट मान्छ, नपचेर गनाइरहेछ ऊ चाहिँ, एउटै भात खाइ। मन हेर कस्तो खतरा छ है, विभिन्न क्रिया प्रतिक्रियामा गुणमा लगेर फल भोग्नको लागि इच्छा कामना वासना बढाएर जगतमै प्रपञ्चमै व्यस्त बनाइदिन्छ है मनले। र म भोक्ता हुँ, म यस्तो गर्दैछु, विभिन्न शीर्षक बनाइदिन्छ मनले। के के गर्दै हुनुहुन्छ त हौ तपाईँ? म यस्तो यस्तो यस्तोमा व्यस्त छु। सबैले व्यस्तता देखाउँछ नि मान्छेले, यो मनले व्यस्तता देखाइदिन्छ, त्यसमा कामना ओछ्याउँछ। म यहाँ जानै पर्छ हौ, म नगई हुँदैन भन्ने पाखण्ड बोल्छ मनले। हो, म त्यहाँ पुग्नै पर्नेछ भने त भागिहाल्छ मन, दौडा मारिहाल्छ। मूल कर्तव्यबाट मन विमुख हुन्छ। बा जागिन्छ कि भनेर मन पुरा डराएको छ हो। अहङ्कार ब्लाटा जागिदियो भने त मेरो त सकियो, अहम मम भन्न पाउँदिनँ। तर मन बहुत डराएर प्रबल रूपमा मनले तिमीलाई जगतमा भड्काएको छ है। पत्ता लगाऊ, आफ्नै गतिविधि पत्ता लगाऊ। तिमी किन यस्तो लुम्रो झुम्रो फ्याम्रो असक्षम जस्तो भएको त? सबै मनले गर्दा हो। यत्रो अवसर विश्वमा कसैले प्राप्त गरेको छैन पढ्ने विचार गर्ने हो। त्यत्रो पढ्दा सबै शास्त्र कण्ठ गर्नुपर्ने समय छ। सबै गीता उपनिषद विवेकचूडामणि आदि शास्त्रहरू सबै पान गर्ने समय छ। मञ्जुषादेखि लिएर सबै त्यत्रो समय छ। र पनि जीव किन दरिद्र जस्तो झुम्सो जस्तो देखिँदैछ? कुन कुण्ठाले जीवलाई जकड्दैछ भन्दा आफ्नै मनले। धमिरो भित्रै छ, बाहिरबाट पानी हालेर मकाएको बाहिरबाट रङ लाएकोलाई छ, तर धमिरो भित्र भएपछि बाहिरबाट रङ लाएकाले थामो, धमिरो बाहिरबाट काठमा इनामेल ल्याउँदै दलो, भित्र धमिरो छ भनेपछि काम दियो। आफ्नो धमिरो चिन, बुझ्यौ नि? आफूले आफूलाई खाइरहेको छ जीवले, गति त्यस्तो छ। र त्यसमा सहभागिता को छ? मन प्रबल छ है। चिन, यो धमिरो त मन पो रहेछ भनेर जब मनलाई च्याप्पै तिमीहरूले समाउन सक्यो भनेदेखि जीवले अब जीव उकालो लाग्छ है। अध्यास दोषात् पुरुषस्य संसृतिः
अध्यासदोषात् पुरुषस्य संसृतिः।
अध्यास बन्धस्त्वमुनैव कल्पितः
अध्यासबन्धस्त्वमुनैव कल्पितः।
रजस्तमो दोषवतो विवेकिनो
रजस्तमो दोषवतो विवेकिनो।
जन्मादि दुःखस्य निदानमेतत्।
जन्मादिदुःखस्य निदानमेतत्।
पठन्तु।
अध्यासदोषात् पुरुषस्य संस्कृतिः। अध्यासबन्धस्त्वमुनैव कल्पितः। रजस्तमो दोषवतो विवेकिनो। जन्मादिदुःखस्य निदानमेतत्।
अध्यासको अगाडि प्रकरण थियो नि हाम्रो। अध्यास भनेको के अरे? असत वस्तुलाई नै यो सत्य हो भनेर मानेर ढुक्कले बस्नु हो। असत वस्तुलाई सत्य मान्नु हो, त्यो नै मै हो, यो नै यही नै त हो भन्ने भावले ढुक्क बसेर भ्रममा अज्ञानमा तमोग्रस्त भएर यही नै सत्य हो भनेर मान्नु र सारा उपनिषदका महावाक्यहरू अविद्यामा घटाउनुको नाम नै के हो? अहम ब्रह्मास्मि, मन नै म ब्रह्म रहेछु भन्छ मनले। यो अध्यास भयो। उल्टा अर्थ बुझ्नु, भ्रमलाई सत्य बुझ्नु हो। अध्यास दोषात् पुरुषस्य संसृति, अध्यास दोष हो, सत्य वस्तुलाई चिनेको चिन्दैन, सत्यमा उपस्थित छँदैन। असतलाई सत मान्नाले नै पुरुषस्य जीवस्य जीवात्मनः हो, जीवात्माको संसृति संसार भयो। संसृति संसारमा नै सुख दुःख जन्म मरण रोग व्याधि लाभ हानि प्राप्ति अप्राप्ति द्वन्द्व, द्वन्द्वको समुपस्थिति नै जगत हो। हो, अध्यासको कारणले नै पुरुषलाई जीवात्मालाई संसृति जन्म मरणादि संसार भयो। अध्यास बन्धस्तु अमुनैव कल्पित। अनि कसले बनायो त हौ महाराज, कसले अध्यास यसलाई झुक्क्याइदियो, यसरी भ्रममा पारिदियो भन्दा अमुना एव कल्पित। अमुना मनसा, प्रसङ्ग कसको छ? अधस शब्दको रूप हो अमुना हो। अमुना मनसा एव अयम दोषः कल्पितः। मनले नै आवरण बनायो र यति भए मलाई परिदिले हुन्छ, यही हो है जगत। यो होइन भन्यो भने भोलि हामी कसरी अधिवेशन गर्नु, जसरी पनि यही हो भनौँ भनेर मनले भिड बनाउँछ र जबरजस्ती यो पास गराएरै छोड्नुपर्छ, नत्र हामी सकिँदैनौँ, हामी कहाँ रहनु भोलि भन्छ र मनले नि त्यो भ्रमलाई नै जबरजस्ती ठगेर हुन्छ कि हप्काएर हुन्छ कि रातभरि मान्छेलाई तपाईँलाई हो भन्नु न, यसपालिको तपाईँको किस्ताहरू म हालिदिन्छु भनेर हुन्छ कि
त्यो हामी
नत्र त्यो हाबी हुन्छ, हामी सकिन्छौँ, हामी कहाँ रहन्छौँ। त्यसरी दिनुहुन्छ, छोड्नुहुन्छ, ब्याक आउनुहुन्छ।
हाम्रो कारण कसरी
मन पो पुरा मनले नै भ्रम बनाउँछ, मूर्ख हो बुझ। मनले नै निन्द्रा लगाउँछ, मनले नै चञ्चल बनाउँछ, मन नै बटारिन्छ, मन नै चम्किन्छ, मनले नै उफार्छ, मनले नै यस्तो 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 गराइदिन्छ।
मनले नै गुजुङ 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 पार्छ। थाहा पाऊ, यत्रो यत्रो रात दिन पढेकोले त्यति थाहा पाएनौ भनेदेखि बिचरा यी बाटामा हिँड्दै गरेका बिचरा जीवहरूको गति के होला? हो, रात दिन गीता सुन्नेको गति र उसको गतिमा कोही फरकै छैन भनेदेखि त्यसलाई त छतमा लगेर गोली हान्नुपर्ने होइन। ठुलो भिरमा लाग्ने बाघहरूमा लगेर बाघलाई खाजा दिँदा हुने होइन त्यो जीवलाई। रातभरि पढायो र जीव जस्ताको तस्तै छ भने त सिधै चिडियाखानामा लगेर बाघलाई उपहार दिँदा, बर्थडेको गिफ्ट दिँदा हुन्छ त्यो एउटा जीवलाई। सब गर्दैछ मनले है। अध्यास बन्धन पनि मनले नै बनाएको। अज्ञानले संस्कृति भयो। अज्ञान कहाँबाट आयो त भन्दा मनले ज्ञान हुनै दिँदैन, बिर्को लाकोलाई गर्छ। ज्ञानपट्टि मान्छे आयो, आत्मालाई भेट्ने कुराहरू कसैले गरे भने होइन यहाँ बसौँ न, यहाँ भजन सजन गाउँ, हामी छँदैछौँ। अब हामी यो गाउँलाई एकदम हराभरा झरझर पार्छौँ भनिहाल्छ मनले। फेरि मन नै हो। र तमादि के भनौँ, रजस्तमो दोषवतो अविवेकिनः। अविवेकी रजः तमः आदि दोषयुक्त अविवेकी जो पुरुष छ, जन्मादि दुःखस्य तस्य पुरुषस्य जीवने समुत्पद्यमानस्य जन्मादि दुःखस्य निदानं कारणं। निदानको अर्थ के हो? निदानं त्वादि कारणं। निदान भनेको आदि कारण हो। निदानको अर्थ के हो? आदि कारण, मूल कारण यही मन हो। अविवेकी पुरुषलाई जन्मादि दुःखमा पुर्याउनको लागि मूल कारण के हो? मन हो भने विवेकी पुरुषलाई मोक्षमा लाने कारण पनि के हो? मन एव मनुष्याणां कारणम। अविवेकीलाई ले रुवाउँछ, हो, रुँदैछ भने त म अविवेकी रहेछु भन्ने स्वतः सिद्ध भयो भने सत्पथमा यात्रा गर्दैछ, हो, निवृत्तिमा रुचि बढ्दैछ भने विवेक उदय हुँदैछ भन्ने बुझियो। र विवेक र बोधमा जहिले ध्यान दिने र आत्मविवेचना जीवले गर्ने, सारा खेला मनको रहेछ। अत प्राहुर्मनोविद्यां
मनोविद्यां
पण्डितास्तत्त्वदर्शिनः
पण्डितास्तत्त्वदर्शिनः
येनैव भ्राम्यते विश्वं
येनैव भ्राम्यते विश्वम्
वायुनेवाभ्रमण्डलम्।
वायुरेवाग्रमण्डलम्।
अगाडिकै दृष्टान्त दिइयो, पुनरुक्ति भयो। पुनरुक्ति के का लागि? दृढताका लागि। फेरि त्यही कुरो बताइयो भने त्यसको उद्देश्य के हुन्छ? भित्तामा एक कोट रङ लाएर फेरि त्यही रङ लाउँछ नि, के का लागि? चमक आओस्, अलिक दृढताका लागि। कुरो त त्यही हो। पठन्तु। अत प्राहुर्मनो।
विद्यां पण्डितास्तत्त्वदर्शिनः तेनैव भ्राम्यते विश्वं वायुरेवाप्रमण्डलम्।
त्यस कारणले गर्दा अतः तस्मात् कारणात् पूर्वोक्त विचारहरूलाई ध्यान दिएर नै हो, पूर्वोक्त आचार्यको कथनलाई विचार गरेर भगवद् गीता, अष्टावक्र गीता, श्रुति हो, आप्तवाक्यहरूलाई सबैलाई साक्षी राखेर नै पण्डिता तत्त्वदर्शिनः, तत्त्वदर्शी पण्डितहरूले, ज्ञानीजनहरूले, आत्मस्थ महापुरुषहरूले मनः अविद्यां प्राहुः। त्यसकारण अविद्या के हो भन्दा मन नै अविद्या हो भनिदिए। र तत्त्वदर्शी पुरुषहरूले मनलाई नै के मानेका छन्?
अविद्या मानेका छन्। अविद्याको मूल प्रतिनिधि मन हो। प्रत्येक जीवात्मामा, प्रत्येक व्यक्तिमा मन, व्यष्टि मनले नै जीवलाई गुजुक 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 पारिरहन्छ र मायाजन्य सुख दुःखादिमा, जन्म मृत्यु आदिमा रुसिस पुर्याउँछ। त्यसकारणले ज्ञानीहरूले के भनेका रहेछन्? मनलाई अविद्या भनेका छन्। अविद्याको अभिव्यक्ति नै मन हो भनेका छन्। हो, येनैव मनसा एव, येनैव माने मनद्वारा नै, मनद्वारा नै विश्वम भ्राम्यते, विश्वलाई घुमाइन्छ, भ्रमित गरिन्छ। कथम भ्राम्यते महाराज? कसरी घुमाइन्छ? उदाहरणं प्रदत्तम, वायुना हो अभ्रमण्डलम यथा भ्राम्यते। वायुना वायुना वायुद्वारा अभ्रमण्डलम मेघमण्डलम, मेघ भनेको वायु, अभ्रम मेघो वारिवाहः स्तनयित्नुर्वलाहकाः, धाराधरो जलधर अमरकोशः। तिमीहरूले अमरकोश कतिको याद गर्दैछौ कि छोड्यौ कि अचेल? पुरा पढ्नमा लाग नि, 30 सेकेन्ड पनि फाल्तुमा नबिताऊ, 5-10 वर्ष पढ। मेघमण्डलम वायुको समूहलाई जसरी हावाले यताउति लान्छ, त्यस्तै प्रकारले यो मन अविद्याले नै जीवलाई यताउति घुमाएको घुमाइ घुमाएको, कहिले घुम्दै अलिक माथि पुग्छ र हाँस्छ, यस्तो भयो यस्तो बुझियो भने चाहिँ एउटा निर्णय पनि गरी पो हाल्छ त जीव, एउटा धारणा पनि बनाइहाल्छ। हो, कहिले फुरुङ्ग परेर हाँस्दै आउँछ, कहिले घुस्स परेर बसिरहेको हुन्छ मनले नि। यसरी मोही पार्ने क्रममा नि ध्रुव आकाशमा हो, कहिले लगेर खोचमा खाँच्छ, कहिले लगेर अलिक माथि राख्छ, कहिले एकछिन चम्किन्छ, कहिले ख्वास्स पर्छ, कहिले भुतभुताउँछ, कहिले चुप्प लाग्छ। मनले है केटा हो। मुड, मान्छेको मुड चाहिँ बादल जस्तो हो नि, अनुहारमा देखिन्छ बादल लागेको छ कि पानी पर्न आँट्यो कि हो, टल्किरहेको छ कि धुस्स पर्यो कि पुसको दिनभरि घाम नलागेको जस्तो भयो कि, त्यसको सेन्सर चाहिँ यस्तो चाहिँ के बनाएछन् भगवान्ले, प्रकृतिले। एउटा नाकहरू आँखा यसो निधारहरू हेरेपछि थाहा पाइहालिने, अम्लो हेर्दा थाहा पाइँदैन, फेरि अम्लो हेर्दा यो रिसाएको छ कि छैन, थाहा हेर्दा पनि थाहा हुँदैन। अनुहार चाहिँ यसो हेऱ्यो कि वीक्षण गर्यो कि अनुहारको पनि आँखा चाहिँ कस्तो बनाइदिएछ नि त दाजु, सेन्सर नि। यो सारा खेला मनले गर्दैछ। तिमी मनको, तिमी खुसी पनि मन, दुखी पनि मन हो, त्यो आत्मा होइन है, त्यो अध्यात्म। मनोलोकबाट बाहिर निक्ल। के अपिल गर्दैछ ग्रन्थले? हे जीव, मनोलोकबाट यथार्थ लोकमा आऊ, मनोलोकबाट आत्मलोकमा जाने विचार गर। सारा जगत त मनोलोक मात्र हो, सपनाभित्रका अभिनयहरू हुन् है। त्यो काम गर्नुपर्छ, त्योलाई शोधन गर्नुपर्छ। अविद्याको शोधन नगरिकन तिम्रो मुक्ति ठाडै। तन्मन शोधनम कार्यम।
तन्मनःशोधनं कार्यम्।
मूल विषयभन्दा फाल्तु गफ गरेकै छैन विवेकचूडामणिले। मन अविद्या हो भनेपछि त मनले नै बन्धन भयो नि त। गर्नुपर्ने के भयो? मनलाई नै शोधन गर्नु पर्यो नि त। अरू गफ गरेर भयो, सिधै मुद्दामा गयो। तन मन शोधनम कार्यम
तन्मनःशोधनं कार्यम्।
प्रयत्नेन मुमुक्षुणा
प्रयत्नेन मुमुक्षुणा।
विशुद्धे सति चैतस्मिन्
विशुद्धे सति चैतस्मिन्
मुक्ति करफलायते।
मुक्तिः करफलायते।
मन शुद्ध हुँदा त मुक्ति त यस्तो हुँदो रहेछ। यही हो मुक्ति। कर फलायते, कर्म हातमा हत्केलोमा भएको फल कसरी स्पष्ट देखिन्छ हो। मन शुद्ध भएपछि मुक्ति प्रकट भइहाल्छ। मरे किन मुक्ति प्रकट भएन? किन भएन भन्दा मनै फोहोर भएकोले गर्दा। पठन्तु।
तन्मनः शोधनं कार्यं प्रयत्नेन मुमुक्षुणा विशुद्धे सति चैतस्मिन् मुक्तिः परफलायते।
तन्मन शोधनम कार्यम। मुमुक्षुणा प्रयत्नेन तन्मनः शोधनम कार्यम। केन? मुमुक्षुणा, मुमुक्षुद्वारा, प्रयत्नेन धेरै मेहनत गरेर तन्मन त्यो मनलाई शोधनम कार्यम, शोधन गर्नुपर्छ है। शोधन सफाई, शोधन भनेको त्यसमा भएका विकारलाई निकाल्नु, फिल्टर गर्नु भनेको नि। तलबाट हाम्रो आएको लेदै लेदो पानीलाई माथि मिसिन राखेर फिल्टर गरेर धारोमा ल्याएको छ कि छैन, त्यो शोधन हो। तिम्रो मनलाई यस्तो छोयो भने हातभरि यहाँ लागेर नि गनाएर हुन्छ क्या, त्यस्तो फोहोरी छ मन। कस्तो छ अरे? यसो छोयो भने 15 दिनसम्म त्यो धुँदा पनि जाँदैन, त्यस्तो फोहोरी छ मन। र मनलाई शोध गर। कसरी शोध गर्ने हो महाराज मनलाई? अगाडि नै बतायो, समाधि षट्क सम्पत्ति, साधना चतुष्टयको अभ्यास, समाधि षट्क सम्पत्तिको अभ्यास, एकान्तवास, स्वाध्याय, आत्ममीमांसा। फिल्टरमा हालिहाल। उपाय अगाडि नै बताइसकेका छ नि, मन शोधन कसरी गर्ने हो। भगवद्गीता 16 अध्याय, दैवी गुणको विकासका लागि अभ्यास गर्ने। सफा भएन, विपरीत फल दियो भने आफूले आफूलाई नै कष्ट दिने, दुःख कष्ट पीडा सहनु पर्यो हो, दुःख कष्ट पीडा सहनु पर्यो। आहार व्यवहारलाई मिलाएर त्यागेर हुन्छ कि के गरेर हुन्छ कि, कठोर साधना गरेर जीवले मनलाई फिल्टर गर्नु पर्यो। विचारद्वारा, विचार गरेर थाहा पाएर। सबैभन्दा ठुलो शोधन गर्ने प्रक्रिया भनेको नै बोध हो, विचार हो, होस हो, थाहा पाउनु हो। सबै कुरो गडबड भएकै थाहा नपाएर हो। बिजुलीको बिल आइसक्यो, थाहा नपाएपछि के हुन्छ? फाइन लाग्छ।
लाइन भनेर छ। मेरो बेहोसी आज मेरो लागि पर्दा हो।
अनि बेहोसी नै के रहेछ? पर्दा अर्काले ल्याएर लगाइदिएको हो। पर्दा तुही करत है। पिउ भनेको आत्मा, पिउ भनेको आत्मा, आत्मा भनेकै परमात्मा। जीवलाई आत्मा मान्दा फेरि आत्मालाई के भन्नु पर्यो? परम विशेषण लाउनु पर्यो र, किनभने आत्मा त जीवले म हुँ भन्न थालेको, अनि ब्रह्मलाई के भन्नु पर्यो? परमात्मा। नत्र आत्मा भन्दा ठिक हुन्थ्यो। आत्मा नै पिउ हो, हो, पर्दा गर्नेवाला जीव हो, मन हो, अध्यास हो, अविद्या हो, माया हो। यदि मन जब फिल्टर भएर छक्क सफा भइसक्छ तब विशुद्धे सति एतस्मिन् विशुद्धे सति एतस्मिन्, यो आत्मा यो मन विशुद्ध भएको खण्डमा मुक्ति कर तलायते, कर फलायते। कर भनेको हात हत्केलो, हत्केलोमा विद्यमान फल जसरी स्पष्ट छ हो, हत्केलोमा राखेको अमला जसरी छ्याङ्गै देखिन्छ सबै, त्यस्तै प्रकारले मोक्ष उपलब्ध हुन्छ है भने नि त जान्नेहरूले। मोक्षै हुँदैन हो, मोक्ष भनेको गफ हो भन्न मिलो मैले? म कुहिएकाले गर्दा मोक्षै हुँदैन भन्न मिल्छ मैले? आफूलाई म फिल्टर नगर्ने हो। महापुरुषहरूले के भनिदिए त?
मुक्ति त टाढा छैन। अष्टावक्रले के भन्ने त? अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यति। आज अहिले बन्धमुक्त हुन्छौ तिमी, र तिमी मुक्ति हुनै चाहँदैनौ, तिमी ढाँट हो, फटा हो। हो, मूल कुरो भनिदिए नि त। शङ्कराचार्यले के भनिदिनु भयो? मुक्ति कर फलायते, मुक्ति नहुने रहेछ, तर दोष कहाँ रहेछ? मलाई यसरी छोयो भने कति दिन गनाउँछ अरे? खोरले नि कुहिएकाले हो। 15 दिन जति दाँत मोलेन भने कस्तो गनाउँछ? 2 दिन दाँत मोलेन, 15 दिन नुहाएन, त्यसका करोडौँ गुणा गनाएको छ मन। मन गनाएर नि छेउमा गइसक्नु हुँदैन मान्छेको। कस्तो अरे? छेउमा गयो मन गनाएर एकदम कुहिएर नि, मन गनाएका मान्छेहरू नयाँ कुरो पो आयो त ऋषि। मन गनाएका जीवहरू, मन कुहिएका सफा गरौँ। मन सफा भयो मुक्ति त्यहीँ रहेछ, त्यहीँ रहेछ, त्यहीँ रहेछ। त्यस कारणले गर्दा दुईटा श्लोक छ, सकौँ होइन प्रसङ्ग। मोक्षैकशक्त्या विषयेषु रागम
मोक्षैकशक्त्या विषयेषु रागम्
निर्मूल्य सन्न्यस्य च सर्वकर्म।
निर्मूल्य सन्न्यासत सर्वकर्म।
भाषा कस्तो प्राञ्जल, छट्ट पढ्दा छट्ट बुझिहालिने क्या, कोही टाउकै दुखाउनु नपर्ने, साधारण पाठकले पनि अल्प प्रयत्नले कुरो पनि बुझ्ने। सत्श्रद्धयाय श्रवणादिनिष्ठो
सत्सद्वयाय श्रवणादिनिष्ठो
रज स्वभावं च धुनोति बुद्धे।
रजस्वभावं सद्गुणोति बुद्धे।
सत् श्रद्धा, सत् श्रद्धा हो, त्यहाँ के भयो?
सत्
सछोटी लाग्यो, छेच लाग्यो, स्तुत्व भयो होइन, हो कि होइन? सत् श्रद्धामा श्रद्धा, श्रद्धया, सत्श्रद्धा, श्रद्धया, श्रद्धयाय श्रवण, श्रद्धया हुनुपर्ने, गया नै छ, ध्या छ।
या सत् सत् या
श्रद्धा श्रद्धया, तृतीयामा श्रद्धया नै छ देवीजीको हो, यसमा मिस्टेक रहेछ है, सच्याउ। किन यहाँ म सट्ट पढ्दा अड्किन्छ भन्छ, छन्द भङ्ग भइरहेको। सत श्रद्धया हो नि त त्यो, हो श्रद्धा शब्द हो, के हो? सत श्रद्धा, तया तृतीयामा सत श्रद्धया,
सत् सद्धया
फेरि आयो।
सत श्रद्धया।
सर्च गरेर नलेख्दा पनि अर्को।
सत् सद्धया
यस्तो लेख्नु, यस्तो हुनु पर्यो।
श्रद्धया।
सत् श्रद्धया, श्रको यो सको चाहिँ छ हो नि त, श्र थियो न, श्र, श्र भनेको कस्तो हो? यस्तो हो नि त, हो यो भनेकै यो हो नि त, यो सको चाहिँ छ हो, कस्तो हो कुरो हो। अनि सतको तको चाहिँ सोस्टु नास्टुले स्तुत्व भयो। सत्श्रद्धयाय श्रवणादिनिष्ठो रज स्वभावं सधुनोति बुद्धे। पठन्तु।
विषयेषु रागम् निर्मूल्य सन्न्यस्य च सर्वकर्म सत्श्रद्धया श्रवणादिनिष्ठो रजस्वभावं स धुनोति बुद्धेः।
बुद्धेः रजः स्वभावं स धुनोति, धुनोति नाशयति, विधुनोति किल्बिषम आउँछ नि पुराणमा हो। किल्बिषम विधुनोति, किल्बिष नाश गर्छ। सह रजस्वभावं, सह बुद्धेः रजस्वभावं धुनोति, त्यो साधकले रजद्वारा उत्पन्न रजोमय, रजले कर्ममा लगाउँछ, चञ्चल बनाउँछ, गुजुगुजु पार्छ हो, त्यो रजोगुणद्वारा उत्पन्न चञ्चल स्वभावलाई त्यो साधकले नष्ट गर्छ। कसले? यह मोक्षैक शक्त्या हो, मोक्षको परम आसक्तिले, मोक्षको आसक्तिमा नै म मोक्ष भएकै हुनुपर्छ, मोक्ष मेरो लक्ष्य हो, मोक्ष नै मेरो उपलब्धि हो भन्ने मोक्षसँग प्रेम भएको साधकले हो।
लक्ष्य
विषयेषु रागम निर्मूल्य, केषु रागम निर्मूल्य?
विषय
विषयहरूमा जुन राग छ त्यसलाई निर्मूल्य, निर्मूलन गरेर, मूलको अन्त्य, बीजको नाश गरेर, समूल अन्त्य गरेर, सबै सम्बन्धहरू विच्छेद गरेर, के अरे
सम्बन्धहरू चेन्ज गरेर
सबै संसारलाई नै डिभोर्स दिनु पर्यो भन्ने मुद्दा हो। सबै विषयलाई के गर्नु पर्यो? सम्बन्ध विच्छेद भनेर एउटा महिलालाई विच्छेद गर्यो, अर्की दोडी ल्याइगयो भनेको त्यो सम्बन्ध विच्छेद भयो। मनको सम्बन्ध त यथावत छ, त्यो त मोबाइल फेरे जस्तो मात्रै भयो। यहाँ कुरो हुँदैछ मोबाइलै नचलाउने भन्ने कुरो हुँदैछ। बुझेनौ ध्रुव? सम्बन्ध विच्छेद माने ऊ त मोबाइल पो फेर्नु पर्ने रहेछ भन्ने सोच लाउने। कुरो के को हुँदैछ? विषयसँगै निर्मूल हुने। मान्छे पात्र फेरेर केही हुँदैन, बुझ्यौ नि? विषयलाई निर्मूल गर्ने, तिमी निर्विषय बन्ने, विषयको सम्पर्कबाट नै अलगिने।
अलग
कसले? यदि मुक्तिसँग प्रेम भयो भने, यदि आत्मासँग प्रेम भयो भने अरू संसारको कुनै पनि वस्तु पदार्थसँग प्रेम उसको हुँदैन। वस्तु पदार्थमै प्रेम छ भने आत्मासँग प्रेम छैन भन्ने बुझियो। वा आत्मासँग प्रेम भएको साधकको सबैसँग प्रेम छ, एउटा विशेषसँग योसँग चाहिँ मेरो प्रेम छ भन्नु नै बन्धन हो। हो कि उसले सबैलाई समान प्रेम गर्छ। हो, त्यो विषयलाई उसले के गर्दछ? मोक्षको मोक्षैक शक्त्या, मुक्तिमा प्रेम भएको, निष्ठा भएको साधकले विषयेषु रागम निर्मूल्य, विषयप्रतिको रागलाई निर्मूलन गरेर, निर्बीज गरेर। विषय के हो? अगाडि वर्णन गरेका सबै विषय हुन्, जसमा गएर मन टाँस्यो त्यो विषय हो।
विषय
निर्मूल्य सन्न्यस्य, सन्न्यस्य सम्पूर्ण कर्मलाई त्याग गरेर, कुनै पनि कामना नराखिकन। सन्यासको परिभाषा गीताले के दियो? ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति।
नकाङ्क्ष
सन्यास त भनेको राता लुगा लाएर भन्ने अर्थ हो। जिन्सको पेन्ट लाऊ, गाँजाको राम्रो राम्रो ज्याकेटहरू आएको छ लगाऊ, तर द्वेष नराख। राता लुगा लाऊ, मुण्डन गर अनि द्वेषै दोष बोकेर हिँड, त्यसलाई सन्यासी भन्दैन शास्त्रले, त्यसलाई ढोङ्गी भन्छ वेदान्तले।
आकाङ्क्षा
सन्यस्य माने यो न द्वेष्टि न काङ्क्षति, द्वेष र आकाङ्क्षा जसको सकियो, किनभने उसको प्रीति अब कहाँ मात्रै भयो?
न काङ्क्षा।
आत्मामा मात्रै भयो नि त। ऊ कसको आशिक भयो अब? आत्माको। ऊ सत्यको आशिक भयो, ऋषिस ऊ सत्यको प्रेमी भयो क्या हो। कुहिएका मनहरूको पछि ऊ अब गनाएका मनको पछि ऊ सत्य आत्माको प्रेमी भयो।
सन्यस्य हुनुको अर्थ सबैलाई त्यागिदियो। सन्यस्य, शङ्कराचार्यको फोकस सन्यस्यमा हुन्छ नि। पूर्णम विनिर्गम्यताम भनेको छ नि त साधना पञ्चकमा। सन्यस्य, सन्यस्य चाहिँ के सन्यस्य? सर्वकर्म, अखिल कर्म सन्यस्य, विषयेषु रागम निर्मूल्य, ल्यप हुँदैछ है, ल्यप हो, त्यागेर छोडेर, अनि सत्श्रद्धया, अत्यन्तै श्रद्धाद्वारा, सत्श्रद्धाद्वारा, सन्निष्ठाद्वारा, यह साधकः, यह मुमुक्षु, यह मुमुक्षु साधकः, जो मुमुक्षु साधक श्रवणादिनिष्ठो भवति, सबै सन्यास गरेर मेरो मोक्ष कसरी हुन्छ त भन्ने मुद्दालाई केन्द्रमा राखेर सर्वकर्म सर्वसम्बन्ध त्याग गरेर श्रवणादिनिष्ठ हुन्छ। वेदान्त आदि, भगवद्गीता, उपनिषद आदि, विवेकचूडामणि आदि वाक्य श्रवणमा अत्यन्तै निष्ठा। श्रवणमा निष्ठा हुनुको मतलब के हो भने सुनेको कुरो उसले मान्छ र सुनेको कुरो याद गर्छ। हो, मन परेको मान्छेले भनेको कुरो सम्झिरहेको हुन्छ नि। तब लु पाठ भन भन्दा पाठ भन्न सकेन नि विद्यार्थीले, त्यो नै यसको श्रवण निष्ठा छैन, यो गनाइरहेको छ भन्ने प्रमाण हो। बुझ्यौ नि? तिम्रो शास्त्रमा निष्ठा हुँदा त तिमीलाई शास्त्र रटिहाल्छौ नि अघि, बुझेनौ? फोनमा भनेको कुरो सबै कण्ठै हुन्छ त, किन कण्ठ भयो? मेसेजमा भनेको कुरा विषय निष्ठाले गर्दा। त्यस्तै शास्त्र निष्ठा हुँदाखेरि शास्त्रका सबै वाक्य कण्ठ हुन्छ, त्यति त हो नि। लु भन भन्दा भन्न सकेन भने जीव कुहिएको छ। त्यसको अर्थ के रहेछ रुचि? जीव कुहिएको छ, गनाएको छ, हो, र शास्त्रमा निष्ठा उसको उत्पन्न भएको छैन, शास्त्र बोझ हुँदैछ, कुहिएर गनाएर। पाठ भन भन्दा नभन्नुको अर्थ के अरे प्रतिमा? मन कुहियो, शास्त्रमा निष्ठा, किनभने प्रेम भएको कुरो बिर्सिन्छ कसैले? ला बिर्से भन्ने कुरो कसमा हुन्छ? 4 बजी भेट्न बोलाएको थियो तर बिर्से भन्ने कहीँ इतिहासमा आजसम्म छ? 3 बजी गएर उभिरहेको हुन्छ त। हो कि होइन? शनिबार फोन भेट्ने भनेपछि आरती नै नसकिआएर फोन भनिरहेको हुन्छ त, आरती सकिएर पाउने कुरो होइन। अनि पाठ चाहिँ भोलि भन्नुपर्ने, अघि कण्ठ गरिसक्नुपर्ने हो नि। 6 बजी पढिन्छ, 9 बजी भात खाने बेलासम्मको ग्यापमा अघि रटेर सकिसक्यो। जबसम्म जीवमा शास्त्र रति हुँदैन, हो, यी वाणीहरू यी वाक्यहरू चाहिँ मेरो हो, यो गीत हृदयमा बज्दैन, हो, वेदान्तका ध्वनिहरू शास्त्रका वाक्यहरू मनमा जबसम्म बज्दैन तबसम्म कुहिएको मनमा निष्ठा भएको तुच्छ जीव अनन्त अनन्त जन्मसम्म दुःखको विषयको भागी बन्छ। मुमुक्षा केटाकेटीको खेलौना होइन मोक्ष भनेको। कुहिएको मन बोकेर मोक्ष हुँदैन। त्यस कारणले गर्दा सश्रद्धया यः साधकः श्रवणादिनिष्ठो भवति स एव बुद्धे रजस्वभावं धुनोति। त्यसले नै बुद्धिमा रहेको रजोगुणद्वारा उत्पन्न फोहोरहरूलाई के गर्छ? धुने काम गर्छ, शोधन गर्छ, त्याग्छ र मुक्ति करतले स्थिताको अवस्थामा जान्छ। यो लक्ष्य हो। यो के हो? सत्यमा प्रेम भएकाहरूले, सत्यमा प्रेम उत्पन्न भएका साधकहरूले यो बाटो हिँड्छन्। यो महापुरुषहरू, मुक्तात्माहरू हिँड्ने बाटो हो। यो बाटो कसको हो? ब्रह्मसृष्टिहरूको, परमहंसहरूको बाटो हो। मुक्तात्माहरू यसरी अभ्यास गर्छन्।
यो बाटो हो। र यो सनातन धर्मको फेद हो, मूल हो, बीज हो। सनातन धर्मको आदर्श यहाँ छ। सनातन धर्मको आदर्श मोक्षमा मात्रै छ, आत्मज्ञानमा मात्रै छ। अरू केही थुप्रो लाउनुलाई उसले प्राथमिकता दिँदैन। मनोमयो नापि भवेत् परात्मा
मनोमयो नापि भवेत् परात्मा
ह्याद्यन्तवत्वात् परिणामी भावात्
नाद्यन्तवत्वात् परिणामि भावात्।
दुःखात्मकत्वाद् विषयत्वहेतोः
दुःखात्मकत्वात् विषयत्वहेतोः
द्रष्टा हि दृश्यात्मतया न दृष्टः।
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 पठामः।
मनोमयो नापि भवेत् परात्मा नाद्यन्तवत्वात् परिणामि भावात्। दुःखात्मकत्वात् विषयत्वहेतोः द्रष्टा हि दृश्यात्मतया न दृष्टः। दृश्यात्मतया न दृष्टः।
द्रष्टा दृश्यात्मतया न दृष्ट। द्रष्टा कहिल्यै पनि दृश्यरूप हुन सक्दैन। द्रष्टा दृश्य हुँदैन। द्रष्टा र दृश्यमा भेद छ। द्रष्टा नै दृश्य हो भनेको उदाहरणका लागि मनको प्रवेश भयो भन्ने अर्थमा बुझाएको हो बालकहरूलाई, तर द्रष्टा र दृश्यमा जहिल्यै पनि भेद छ। हो, द्रष्टा अलग हो, दृश्य वस्तु अलग हो। दृश्य प्रपञ्च हो, द्रष्टा शुद्धात्मा हो। र अज्ञान अवस्थामा मनलाई द्रष्टा मान्ने हो भने द्रष्टा नै दृश्य हो भन्ने अर्थ मनको लेभलबाट बोलेको हो ज्ञानीहरू। जब दृश्य नै द्रष्टा हो भनियो कहीँ भने त्यो मनको आधारबाट भनेको। त यहाँ के भनिँदैछ? द्रष्टा शुद्धात्मा कहिल्यै पनि दृश्य प्रपञ्च बन्न सक्दैन हो, शुद्धात्मा अलग हो। त्यस कारणले अन्तिम यो उपसंहार वाक्य हो। प्रसङ्ग मनोमय कोषको हुँदैछ। प्रसङ्ग के को हुँदैछ? मनोमय कोषको छ। र मनोमय कोषको केन्द्रमा मन छ। मनमय, जलमय भने जस्तो, जलमय हुनु भनेको पानी पानी हुनु हो सबैतिर। त्यस्तै मनोमय हुनु भनेको मनै मन हुनु हो। र मनोमय कोष पनि आत्मा होइन है, मन आत्मा होइन है। किन भन्दा मनोमयो नापि भवेत् परात्मा, मनोमय कोष परात्मा हुन सक्दैन। मनोमयलाई परात्मा मान्लौ, परात्मा मनोमय होइन। किन? हि आद्यन्तवत्वात्, आद्यन्तवान भएको कारणले गर्दा मनमा आद्यन्त भाव रहन्छ, उतार चढाव रहन्छ, आदि अन्त्य आदि अन्त्य, उतार चढाव, जन्म मृत्यु आदि हुन्छ, आत्मामा त्यो हुँदैन। परिणामी आद्यन्तवत्वात् परिणामी भावात, परिणामी हुन्छ, परिणाम जसमा छ त्यो हो परिणामी हो। परिणाम भनेको भोगाभोग, प्राप्ति अप्राप्ति, यस्तो गरेपछि उस्तो हुनुपर्छ, कर्मको सिद्धान्त जसमा लागू हुन्छ हो, पुण्य पाप लाभ हानि सञ्चित ह्रास इत्यादि परिणाम जसले बोक्छ, त्यो परिणाम बोक्नेवाला ग्राहक धारकको हो मन हो भएको कारणले गर्दा परिणामी आत्मा हुँदैन। अनि त्यसै गरेर दुखात्मकत्वात्, दुखात्मकत्व, दुखात्मकता पनि मनमा रहन्छ। मन सुखी दुखी हुन्छ हो, मनले गर्दा जीव सुखी दुखी हुन्छ, आत्मा सुखी दुखी हुँदैन, परात्मा सुखी दुखी हुँदैन। त्यस कारणले पनि मन आत्मा होइन है। कारण के के दियो? आद्यन्तवत्वात्, परिणामी भावात्, दुखात्मकत्वात् तथा विषयत्व हेतु हो। विषयत्वको कारण हुने भएकाले गर्दा विषयसँगको जो सम्बन्ध हो त्यो विषयत्व हो।
विषयको जो सम्बन्ध हो, विषयको जो धर्म हो, त्यो विषयत्व हो। विषयत्वको हेतु मन भएकाले गर्दा मन आत्मा हुन सक्दैन। विषय रूप पनि के हो? मन हो, परात्मा होइन। त्यसकारणले मन आत्मा होइन, मन कोष हो, मन फिल्टर हो, मन गनाएको छ, मनलाई शोध गर, तिमी मनबाट पनि बाहिर जानुपर्छ हो। अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषमा हामीले विचार गर्यौँ। मनदेखि पर के छ त? अब विज्ञानमय कोष छ। तद्विषये स्वविचारयिष्यते।